안녕하세요. नमस्कार। अब आज फेरि मैले ऐको 14 पार्ट लिएर आएको छु। यो पनि इक्जाममा आएका खालका ऐहरू हुन्। यस्तै खालको ऐहरू चाहिँ तपाईलाई इक्जाममा दिइरहेको छ। यस्तो ऐहरूको सामान्य जानकारी लिएर जान जरुरी छ तपाईहरुले। अब सकेसम्म धेरै अब ऐहरू त हाम्रो किताबभित्रका मिनिङहरूलाई ऐ बनाउँदै गयो भने यो यत्रो ठेलीले पनि नपुग्ला, तर धेरै हुन्छ। तर हामीले सकेसम्म अलि प्रोबाबिलिटी भएका खालका ऐहरू चाहिँ अध्ययन गरेर जान चाहिँ राम्रो हुन्छ। त्यसो गर्नुभयो भने तपाईँको नतिजा पक्कै पनि राम्रो आउनेछ। आजको यो सन्दर्भतिर जाउँ। ख्वाइल भनेको के हो त? फलफुल हो नि। अब यो फलफुलको परिभाषा यहाँ दिएको छ हेर्नु है। फलफुलको परिभाषा के रहेछ त है? यो इक्जाममा आएको हो, अस्तिको इक्जाममा आएको थियो। इल्बानजगिन भनेको साधारणतया भनेको होइन। इल्बानजगिन भनेको त साधारणतया। छङ्गिनन् साधारणतया साधारण रूपले चाहिँ यकिन भएको कुरा चाहिँ भनेको के है। साधारण खाल तरिकाले चाहिँ यकिन गरिन सकिएको कुरा चाहिँ भनेको। नामुएस नानन थानमासी भनेको त रुखबाट आउने होइन, रुखबाट आउने थानमासी, थाल्दा भनेको के हो त? गुलियो हो।
गुलियो।
थानमासी भनेको त गुलियो स्वाद चाहिँ। फर्मदैन भनेको के हो त? समावेश भएको। सिग्यौँ भनेको त्यस्तो खानेकुरा, खानेकुरामा प्रयोग हुने। सिग्यौँ खानुङान भनेको त खानालाई सम्भव हुने भनेको के, खान प्रयोग गर्नलाई सम्भव भएको। यल्मे भनेको के हो त? गुदी भएको खानेकुरा भन्नाले यो फलफुल मात्रै भन्न मिल्दैन यसलाई।
दुधी
गुदी भएको खानेकुरा जुन पनि होइन, तरकारी पनि हुन सक्ला, जस्तै मुला, गाजर होइन, यी पनि के हो त? यल्मे हो है। गुदी भएका खानेकुराहरू चाहिँ सबै के हुन् त? यल्मे हो। के हो त भन्दा रुखबाट आउने थानमासी फर्मदैन भनेको त गुलियो खालको स्वाद चाहिँ समावेश भएको। सिग्यौँ खानुङान भनेको खानलाई सम्भव भएको भनेको होइन, खानलाई प्रयोग गर्नलाई चाहिँ सम्भव भएको। यल्मे भनेको गुदी भएको खानेकुरा। इदा भन्यो नि त होइन, त्यस्तो खानेकुरा हो भन्यो होइन, फलफुल भनेको। फुरेस होइन, फुल भनेको के हो त? झार हो नि, झार है। झारबाट स्वाखानन भनेको त उत्पन्न हुने होइन, भित्र्याउने भनेको के, भित्र्याउने। यल्मेनन भनेको झार घाँसपातबाट चाहिँ भित्र्याउने।
दुधी
यल्मे भनेको गुदी भएको खानेकुरा चाहिँ छेसो, त्यसलाई चाहिँ के भनिन्छ अरे?
सागसब्जी।
सागसब्जी भनिन्छ। सागसब्जी भनेर कमा दिए यहाँ होइन। अनि नामु एस भने फेरि है, नामु भनेको के हो त?
रुखबाट रुखबाट चाहिँ
रुखबाट। स्वाखानन भनेको के हो त?
प्राप्त
उब्जाउने भनेको के, रुखबाट उब्जाउने अथवा हामीले पाउने भनौँ न होइन। यल्मेनन भनेको त्यस्तो गुदी भएको खानेकुरालाई चाहिँ ख्वाइलो फुल्यो आगिदो हान्दा भनेको त्यसलाई फलफुल अनुरूप चाहिँ छुट्याउने वर्गीकरण गरिएको पनि हुन्छ भनेको।
गुदी हुन्छ।
भन्नाले घाँसपातहरूबाट होइन, झारहरू घाँसपातहरूबाट सिर्जना हुने आउनेलाई कुरालाई चाहिँ के भनिन्छ अरे?
छेसो।
छेसो भनिन्छ होइन। छेसोमा के के पर्यो त भन्दा भेडे खुर्सानी होला होइन, फर्सी होला, मुला होला, गाजर होला होइन, आदि इत्यादि यी कुराहरू सबैमा के हुन्छ? गुदी हुन्छ नि।
हुन्छ।
हो, त्यस्ता कुराहरू परे छेसो है, अथवा काँक्रो होला, यस्ता कुराहरू, खरबुजा होला होइन। खरबुजा त बरु फलफुलमै मानिन्छ हामीले होइन। त्यस्तोबाट आउनेलाई चाहिँ छेसो भनिने भयो होइन।
छेसो।
अब यो हेर्नु है, नामु यस सुवाखान यल्मेनन भनेको रुखबाट सिर्जना हुने अथवा उत्पादन हुने यो गुदी भएको कुरालाई चाहिँ ख्वाइल अनुरूप चाहिँ वर्गीकरण गरिएको हुन्छ भनेको बुझिन्छ नि।
बुझेँ।
अब सुखिदुरोध भनेको चाहिँ तपाईँले यो फोहोर उठाउने कुरा हो नि, फोहोर उठाउने कुरा है। खन्सल हेन्जाङ मित भने, खन्सल हेन्जाङ भनेको निर्माण स्थल, निर्माण स्थल र नोङ्गा एस भनेको कृषि फर्ममा।
निर्माण कृषि।
मानी साइङ हानन भनेको धेरै प्रयोग हुने। फमयोङसँगी, फमयोङसङ भनेको नियम अनुरूपले भनेको के, नियम अनुरूपले। खुन भनेको ठुलो, छोएको ए भनेको सबैभन्दा उत्कृष्ट मानिएको। छाङबी इम्निदा भनेको के हो त? उपकरण हो। छाङबी भनेको के हो त?
उपकरण।
त्यस्तो उपकरण हो भनेको के। कन्स्ट्रक्सनमा र अनि कृषि फर्ममा चाहिँ है नियम अनुरूपले जुन फोहोरहरूलाई तह लगाउने काम हुन्छ त्यस्तोमा चाहिँ ठुलो प्रयोग, त्यस्तोमा प्रयोग हुने ठुलो र अनि उत्कृष्ट खालको उपकरण हो यो भने है, सुखिदो रोध भने। अनि थाइवा, थाइवा भनेको के हो त? टायर भनेको के है, टायरसँग थुरेक ए भनेको के हो त?
टायर।
थुरेक भनेको के हो त? त्यो टायरसँगै त्यो अड्याउने कुरालाई के भन्छ त?
छुरी।
थुरेक भन्छ कि। थुरेक ए थुकाजी थाइबी इसुमेन है, थुकाजी थाइबी भनेको त अब यसरी एउटा टेकाएको हुन्छ यसरी हैन, अनि यहाँ चाहिँ के हुन्छ त भन्दा हाइड्रोलिक त्यो डन्डी हुन्छ नि, हाइड्रोलिक डन्डीलाई चाहिँ त्यो तलबाट उठाएको हुन्छ कि त्यसले हैन। दुईटा चाहिँ के हुन्छ त हाइड्रोलिक डन्डी हुन्छ र हैन, थाइबी सुम्यो भनेको त त्यस्तो डन्डी हुन्छ र फोम्दे를 थुर भनेको हो त थुर ओल्लिनन् भनेको त त्यहाँ भएका कोही सामानहरूलाई चाहिँ थुर ओल्लिनन् भनेको त यसले चाहिँ त्यो फोम्देले, फोम्दे भनेको चाहिँ त्यो हाइड्रोलिकको जुन भाग हुन्छ त्यसले चाहिँ थुर ओल्लिनन् भनेको त माथि उठाउने।
उठाउनु।
फाङ्सीगे भनेको त्यस्तो तरिका, फाङ्सी भनेको त तरिका, ए तारा भनेको तरिका अनुसार भनेको के। मुलगन्दरी त्यस्तो सामानहरू है, तर त्यस्तो तरिका अनुरूपले चाहिँ मुलगन्दरी भनेको त सामानहरू चाहिँ थुल्दा भनेको त उठाउनु हो, थुर भनेको उठाएर, ओल्ली सुई सुनिदा भनेको के हो त माथि चढाउन सकिन्छ भनेको।
उठाउनु। सकिन्छ।
त्यस्तो उपकरण भनेको के हो त सुखिदो रोध हो भनेर यसले परिभाषा दियो। अब यस्तो आयो भने इक्जाममा आएकै हो है, यो सुखिदो रोधको ऐ आएकै छ है, त्यही ऐ हो यो ठ्याक्कै। यस्तो आयो भने चाहिँ अब सुखिदो रोध लगाउनु पर्यो तपाईँले है। अब त्यस्तै होइङदान बोधो, होइङदान बोधो भनेको के हो त? जेब्रा क्रसिङ हो नि त। जेब्रा क्रसिङको बारेमा पनि इक्जाममा आएकै हो, तपाईँहरूलाई पनि नआउला भन्न सक्दिनँ। अनि के भनेको यसमा हेरौँ है, सारामी खन्न थानिल सुइतोरो भनेको के भनेको? मान्छेले खन्न खादा भनेको के हो त? बाटो पार गर्ने है, पार गर्न सक्ने अनुरूपले, सक्ने अनुरूप हैन, सक्ने गरी भनौँ न, सक्ने गरी।
सक्ने गरी।
छादो भनेको के हो त? गाडी हो, तर छादो भनेको के हो त? बाटो।
बाटो।
मिनिङ अब यही यस्तै नआए नि अरू ठाउँमा नि प्रयोग हुन सक्छ यो है। छादो उइए भनेको त बाटो माथि भनेको के।
बाटोमाथि।
फ्योसिरिल भनेको सङ्केत है, बाटोमाथि सङ्केत। फ्योसिरिल हे भनेको के हो त? सङ्केत गरेर भनेको के। फ्योसिरिल हे भनेको के हो त? सङ्केत गरेर। जेब्रा क्रसिङमा यस्तो सेतो लाइनले सङ्केत गरेको हुन्न र फ्योसिरिल हे नौन खिल भनेको के, त्यहाँ सङ्केत गरिराखेको बाटो भनेको के।
बाटो।
त्यस्तो कुरालाई के भनिन्छ अरे?
횡단보도।
횡단보도 भन्छ है। अब यहाँ आयो फेरि खागुजम। खागुजम भनेको के हो त? फर्निचर पसल है।
पसल।
फर्निचर पसलको के यसले परिभाषा दिएको रहेछ त हेर्नु त। छिबान भनेको के? घरभित्र।
तल्ला।
साल्लिमे, साल्दा भनेको बसोबास गर्ने, साल्लिमे भनेको बसोबास गर्ने कुरामा सुइनन भनेको के हो त?
बसोबास गर्नु। प्रयोग हुने।
प्रयोग हुने। खाक्चोङ खागुरुल भनेको विभिन्न प्रकारका फर्निचरलाई फानन खागे इम्निदा भनेको त्यस्ता विभिन्न खालका घरभित्र प्रयोगमा आउने विभिन्न खालका फर्निचरहरू बेच्ने पसललाई भनिन्छ भनेकै सामान्यतया होइन।
फर्निचर।
त्यस्तोलाई के भनिन्छ?
खागुजम।
खागुजम भन्छ। अनि अझै थप यसले के बुझाउन खोजेको छ भने 가족 여부 भनेको के हो त? त्यो परिवारको पार्टमा है। अनि छुमिन तुङलोक यबुनुन भनेको के हो त?
नागरिक।
नागरिकलाई परिचय गराइएको, नागरिक हो भनेर परिचय भएको पार्टमा चाहिँ साङ्वान अप्सी भनेको कुनै समस्या नभइकन भनेको, साङ्वान अप्सी भनेको त समस्या नभइकन खाच्छी सँगै मक्को छागो, मक्को छागो भनेको त खाने र बस्ना है, खानेकुरा र बस्ने कुरा है, खाएर बसेर भनेको कि खाएर बसेर सेङ्वार हानन भनेको त जनजीवन निर्वाह गर्ने, सारामदिदी भनेको त्यस्ता मान्छेहरूले, खाजङ यसो भनेको आफ्नो घरमा भनेको कि त्यस्ता मान्छेहरूले आफ्नो घरमा सायौँ आनन्द भनेको प्रयोग गर्ने, खागुर फानुन गोसिङ्निदा है, त्यस्ता फर्निचरहरूलाई बेच्ने
परिवार। समस्या बस्ने ठाउँ। जनजीवन। प्रयोग गर्ने। खागुरी। ठाउँ।
ठाउँ हो खागुजम भनेको भनेर यसरी परिभाषा दियो है। बुझिन्छ अब? ल, अब यस्तो इक्जाममा आएका अहीहरू मैले रेगुलर तपाईहरुलाई दैनिक जस्तो पेश गर्दै आइरहेको छु। यो तपाईहरुलाई मन परिरहेको छ र फलदायी हुन्छ भन्ने चाहनुहुन्छ भने अझै अरू अरू पनि यस्तै अहीहरू आइदियोस् भनेर मलाई हौसला मिलोस् भन्ने चाहनुहुन्छ भने मेरो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।